दार्जिलिङको उपनिर्वाचन, विधानसभा उपनिर्वाचन र विशेष हाम्रो पार्टी पनि यस चुनाव मैदानमा रहेकोले जिल्लाको सेन्ट्रली हिसाबले म पार्टी अफिसमा यहाँको पार्टीको अब्जर्भेसनको हिसाबमा आएको छु र अहिलेसम्म खुबै शान्तिप्रिय रूपमा भोट सम्पन्न हुँदैछ। काहीँ त्यस्तो झमेलाको खबरहरू अहिलेसम्म त आएको छैन। र विशेष गरेर हामी यही अनुमान लाग्छौँ कि मान्छेले गणतान्त्रिक अधिकार आफ्नो प्रकारले प्रयोग गर्नु सकियोस्, मान्छेले गणतान्त्रिक अधिकारले आफ्नो म्यान्डेट, एउटा कन्सियस म्यान्डेटले सही प्रतिनिधि चुनोस् भन्ने त्यही हामीले अपेक्षा राखेका छौँ। र त्यसले गर्दाखेरि अब अहिले लास्ट भोटको लास्ट उयोसम्म कति पर्सेन्टेज हो देखिन्छ। तर जेनरली अब मान्छे अरू भोट जस्तो त्यस्तो हैचै गरेर त्यो उत्साह प्रकारले भोट दिएको हो यो बजार टाउन एरियामा देखिँदैन। मान्छे साइलेन्टली आफ्नो भोट दिँदैछ, आफ्नो प्रकारले जाँदैछ, चुपचाप मान्छेले भोट गर्दैछ। यो साइलेन्ट मेजोरिटी कतापट्टि सिफ्ट गर्छ त्यो हामीलाई अलिकति अब काउन्टिङ अगाडि बुझिँदैन। ओभरअल एउटा डेमोक्रेटिक इन्भाइरोमेन्टमा भोट भयो। अहिलेसम्म कमानतिर खबरहरू, बस्तीको खबरहरू आइसकेको छैन। हाम्रो जहाँ जहाँ बुथहरूमा पुलिङ एजेन्टहरू छ, हामी साथीहरूसँग जोगाजोग गर्दैछौँ। म सेन्टर अफिसबाट सेन्ट्रली यहाँ बसेर जोगाजोग गर्दैछु र आशा गर्छु शान्तिपूर्णै हुन्छ।